हेलो सेवारो नमस्ते। अनि साथीहरू, आज चाहिँ म तपाईहरुलाई हैन तराई स्पेशल गरेर चाहिँ तराई एरियामा चाहिँ कुन कुन प्लान्ट्सहरू चाहिँ लगाउन सकिन्छ हैन, कुन कुन प्लान्ट्सहरू चाहिँ एकदम राम्रो हुन्छ, यहाँको लागि चाहिँ सुइटेबल हुन्छ, स्पेशल तराईमा चाहिँ रोप्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ, मर्दैन, लामो समयसम्म रहन्छ भनेर चाहिँ आजको मेरो भिडियोमा तपाईहरुलाई देखाउन लागिरहेको छु हैन। मसँग यस्तो प्लान्ट्सहरू चाहिँ धेरै नै छ छनलाई चाहिँ हैन, तर म आज तपाईहरुलाई यहाँनिर स्पेशल तराईमा चाहिँ सुइटेबल हुने हैन 10-12 वटा प्लान्ट्सहरू चाहिँ देखाउन लागिरहेको छु मेरोमा भएको। तपाईहरुले यो लगाउनु भयो भने चाहिँ तपाईहरुको घर चाहिँ सुन्दर हराभरा हैन, हरियाली अनि गार्डन चाहिँ एकदम राम्रो हुनेछ है त। अनि ल देख्न सक्नुहुन्छ, सबभन्दा सुरुमा चाहिँ म तपाईहरुलाई यो एरिका पाम नै देखाउनु पर्यो है। यसलाई चाहिँ भन्छ एरिका पाम। अनि यो एरिका पाम देख्न सक्नुहुन्छ, यो मेरो 2-3 वर्ष जस्तै भयो रोपेको। अनि यिनीहरूलाई चाहिँ मैले अहिले पानी खुवाउनलाई जस बर्खायाम सुरु भएको छ नि त, अनि बर्खायाममा चाहिँ पानी चाहिँ गमला हुँदै पनि मजाले भिजोस् हैन, अनि प्लान्ट्स चाहिँ राम्रो होस् भनेर बाहिर निकालिदिएको छु अहिले। अनि यहाँ धेरै लगभग लङ टाइम भइसक्यो मैले यहाँ बाहिरै राखेको। अनि देख्न सक्नुहुन्छ यो एरिका पामको यो मैले अर्को पटमा पनि यसलाई ग्रो गर्दैछु हैन। यो एउटैमा चाहिँ कति 2 4 5 बोट छ हैन। यसलाई एक एक बोट अथवा दुई दुई बोट गरेर पनि रोप्न सक्नुहुन्छ तपाईहरुले, तर मैले चाहिँ एउटै पटमा 5वटा लगाइदिएको छु। यो पछि मैले रिपोर्टिङ चाहिँ गर्नै पर्ने हुन्छ, किनकि एउटैमा 5वटा दुईटासम्म चाहिँ ठिक हुन्छ है, 5वटा चाहिँ ठिक हुँदैन। अनि देख्न सक्नुहुन्छ यो चाहिँ एरिका पाम, र यसलाई चाहिँ म अलिकति यहाँनिर कटिङ पनि गरिदिन्छु है त। हुन्छ साथीहरू, यो एरिका पाम चाहिँ अलिकति हैन यहाँनिर डढे जस्तो हैन, यो चाहिँ छिप्पिएको भएर चाहिँ अलिकति डढे जस्तो भइरहेछ। यसलाई चाहिँ म कटिङ गरिदिनु पर्यो है त। ल म कटिङ गर्छु। यसको फेदमा देख्न सक्नुहुन्छ, हेर्नु यहाँनिर यताबाट पनि एउटा निस्किँदै रहेछ हैन। अनि यो यसलाई मैले निकालिदिएँ, यसको यहाँनिर पनि छ हैन। यसरी कतिवटा चाहिँ आफै निक्ल्यो सजिलै गरेर, अब कति चाहिँ मैले काट्नुपर्ने हुन्छ। यसलाई चाहिँ म काटिदिँदैछु है त, काटिदिँदैछु। छिप्पेको पातहरूलाई चाहिँ म कटिङ गरिदिँदैछु है त। देख्न सक्नुहुन्छ मैले चाहिँ यिनीहरूलाई चाहिँ कटिङ गर्दै हैन, कटिङ गर्दै अहिले चाहिँ यो यस्तो भयो है त, कटिङ गरिदिएर है। देख्न सक्नुहुन्छ अहिले चाहिँ यो यस्तो भइसकेको छ है त। यो चाहिँ सानोबाट है, यो चाहिँ झुर्किसकेको। यो चाहिँ ग्रिन अफ्रिकन मिल्क बुस र एकदम धेरै बुसी भएर पनि आएको छ यो चाहिँ मेरो हैन। मैले भित्र राख्दाखेरि चाहिँ एकदम हरियो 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 भएको थियो हैन, एकदम ग्रिन। अहिले यहाँनिर यहाँ चाहिँ सनलाइट पनि पर्छ नि त यहाँ बाहिर त, अनि यो सनलाइटमा राखेपछि चाहिँ यो अलिकति पहेँलो पहेँलो भइरहेको छ र एकदम यो चाहिँ बुसी भएर हैन ठुलो अग्लो धेरै बुसी भएको छ। यसलाई चाहिँ म यसलाई कटिङ गरिदिनु पर्यो भन्दैछु, किनकि गमलाले पनि नथाम्ने भयो, अनि गमला पनि लडेको लडे ठुलो बुसी भएर हैन, ठुलो अग्लो प्लस बुसी भएर हैन। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ किन यसलाई मिल्क बुस भन्ने भन्दा देख्न सक्नुहुन्छ नि, यसको ऊबाट यसरी मिल्क आउँछ है त, यसको ऊबाट बोटबाट यसरी मिल्क आउँछ साथीहरू, त्यही भएर पनि यसलाई मिल्क बुस भनिएको होला है। यहाँ देख्न सक्नुहुन्छ यो मिल्क आइरहेको छ हैन। यो पनि तपाईँलाई हैन डेकोरेसन गर्नको लागि चाहिँ एकदम राम्रो हुन्छ। यो पनि एकदम मजाले हरियाली हुन्छ बाह्रै महिना हैन। सक्नुहुन्छ मैले चाहिँ यति काटिदिइसकेँ हैन, र अहिले चाहिँ यस्तो बनाइदिएको छु है त।
साथीहरू, यो चाहिँ रहेको छ रबर प्लान्ट हैन। मैले यो रबर प्लान्ट रिपोर्टिङ गर्दा तपाईहरुलाई देखाएको थिएँ हैन। यो मेरो रबर प्लान्ट चाहिँ यत्रो भइसकेको छ यहाँनिर। यहाँ मुनि नै मजाले पलाएर यता हाँगा दिइरहेछ हैन। अनि त्यहाँदेखि यो चाहिँ रबर प्लान्ट हो। यो पनि हैन तराई एरियाको लागि एकदम सुइटेबल प्लान्ट्स हो है त। यो पनि घरमा रोप्नु चाहिँ एकदम शुभ मानिन्छ हैन। अनि त्यही भएर चाहिँ मैले पनि रोपेको छु है त। ल, यो चाहिँ रबर प्लान्ट हैन। यो चाहिँ ड्राकेना रहेको छ। यो चाहिँ दुईटा भेराइटीमा छ मेरो, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ कर्न लिफ गरेको, अनि यसलाई चाहिँ ह्याप्पी प्लान्ट भनेर पनि भनिन्छ हैन। यो पनि मेरो मजाले आइरहेको छ है त साथीहरू। यो चाहिँ दुईटामा छ। अनि यो देख्न सक्नुहुन्छ यहाँनिर हैन। यो चाहिँ रिपोर्टिङ पनि गरेको मैले, लडेको थियो, गमला फुटेको थियो र। अनि देख्न सक्नुहुन्छ यो चाहिँ एकदम ठुलो छ है, यहाँनिर देख्न सक्नुहुन्छ हैन। एकदम मजाले बुसी भएर आएको हो। यो चाहिँ लगभग मैले रोपेको 1-1.5 वर्ष भयो होला हैन। अनि यस्तो प्लान्ट्सहरूलाई चाहिँ अब फ्लावर्स त्यति धेरै चाहिँ स्याहार गर्नु पर्दैन हैन। त्यो चाहिँ एउटा फाइदा छ हामीलाई हैन। त्यति धेरै स्याहार गर्नु पर्दैन। हामीले फ्लावरलाई चाहिँ धेरै नै स्याहार गर्नुपर्ने हुन्छ नि त। वर्ष पछि प्राय गरेर माटो फेरिदिनु पर्ने हैन, फर्टिलाइजरहरू पनि दिइराख्नु पर्ने हुन्छ हैन। यो चाहिँ दुईटा भेराइटीमा छ है त साथीहरू। मेरो यो प्लान्ट चाहिँ दुईटा भेराइटीमा छ है त। तपाईँहरू पनि यसरी नै लगाउन सक्नुहुन्छ। यो प्लान्ट्सहरू चाहिँ घरमा रोप्न सक्नुहुन्छ है, एकदम राम्रो हुन्छ है त। साथीहरू, यो रहेको छ Q9 tree भन्ने रहेछ है। यो चाहिँ मैले गुगलमै सर्च गरेको, मलाई चाहिँ यसको नाम थाहा थिएन हैन। हेर्नु न कति मजाले यसरी यहाँनिर 6-7 वटा लिफ चाहिँ यसरी हैन यस्तो भएर चाहिँ गएछ। अनि त्यहाँदेखि प्रत्येकमा देख्न सक्नुहुन्छ यहाँ पनि त्यस्तै है। अनि बढ्दै बढ्दै गएर यहाँ पनि त्यस्तै, अनि त्यहाँदेखि बढ्दै बढ्दै गएर यहाँ पनि त्यस्तै है। यस्तो भएको छ यो प्लान्ट चाहिँ हैन। यो चाहिँ भन्नुहुन्छ भने आफसे आफ मेरो यो गमलामा उम्रेको है, मैले ल्याएर रोपेको पनि होइन, आफै गमला उम्रेको। अनि एकदम हरियो भएर आउने नि त। अनि डिजाइनहरू पनि एक्स्ट्रा, यसको डिजाइन चाहिँ एक्स्ट्रा होइन, अरू प्लान्ट्सहरूभन्दा अलिकति बेग्लै छ नि त यसरी होइन। अनि यसो हेर्दा चाहिँ आँपको पत्ता जस्तो पनि देखिन्छ, तर आँपको पत्ता चाहिँ होइन, यो एकदम ग्रिन भइरहेको छ होइन। यो पनि घरमा रोप्नु चाहिँ एकदम राम्रो हुन्छ, एकदम हरियाली दिइरहेको छ र यसको बेनिफिट्सहरू पनि रहेछ है त। यो जहिले तहिले always green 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 greenery भइरहेको छ है यो चाहिँ। ल, यो पनि तपाईँहरूले रोप्न सक्नुहुन्छ है त। फेरि देख्न सक्नुहुन्छ यो पनि एकदम मजाले चाहिँ बुसी भएर आइरहेको छ मेरो। यहाँ देख्न सक्नुहुन्छ है, यहाँनिर पनि कति धेरै हाँगाहरू लगाइरहेको छ। योबाट अरू प्रोपोगेसन गर्नु पनि सकिन्छ होइन, अरू पटमा रिपोर्टिङ गर्न पनि सकिन्छ। देख्न सक्नुहुन्छ यो एउटा भइगयो, अनि यो दुईटा, यसले तिनवटा होइन, यसरी तिनवटामा तिनवटा यता पनि लागिरहेछ है। अनि थुप्रैवटा बनाउन सकिन्छ। यो ड्रेसिना पनि मसँग छ, यो पनि ड्रेसिनाकै भेराइटी पर्छ है त साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ त्यसकै भेराइटीमा अर्को यो चाहिँ ग्रिन मात्र हुन्छ, वाइट लाइन छ नि, यो वाइट लाइन चाहिँ यसमा छैन, यो चाहिँ एकदम ग्रिन मात्रै छ होइन। अनि यो पनि तपाईँलाई देख्न सक्नुहुन्छ एकदम मजाले आइरहेछ। यो लिफहरू चाहिँ मेरो एक दुईवटा चाहिँ पहेँलो पहेँलो पनि भइरहेछ। यो पहेँलो पहेँलो चाहिँ किन भयो भन्दाखेरि साथीहरू अब यसलाई चाहिँ भित्र शीतल ठाउँमा राखेको नि त, घरभित्रै भनौँ न, घरभित्र राखेको। अनि अब बाहिर निकाल्दाखेरि चाहिँ घामले यसको लिफहरू चाहिँ यस्तो बनाइदियो है त। अनि यो चाहिँ मैले चुँडिदिएको पनि छु र देख्न सक्नुहुन्छ यो चाहिँ मेरो दुईवटा भेराइटीमा छ है त।
एउटा भेराइटीमा यसको पनि थुप्रैवटा यस्तो ब्रान्चहरू आइसकेको छ। योबाट पनि अरू प्रोपोगेसन गर्न सकिन्छ है त। ल यो प्लान्ट्स पनि तपाईँहरूले तराई एरियाको लागि सुइटेबल हुन्छ, लगाउन सक्नुहुन्छ। साथीहरू, next one, this is how beautiful, this is aralia plant भन्दो रहेछ है। यसलाई चाहिँ this is aralia plant होइन, मैले यसको नाम चाहिँ साइडमा पनि लेखिदिएको छु। How cute, हेर्नु न, प्रकृतिले पनि कस्तो कस्तो बनाइदिएको क्या है, जन्मजातै अब यस्तो प्लान्ट्सहरू छ होइन, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मलाई मनपर्छ है साथीहरू है, कस्तो मजाले देख्न सक्नुहुन्छ है। ग्रिनमा बोर्डर अथवा बिचबिचमा वाइट वाइट पनि थपिएको छ। ल यो एरेलिया प्लान्ट्स पनि छ मसँग, यो पनि तपाईँहरूले चाहिँ लगाउन सक्नुहुन्छ। यो पनि मैले लगाएको 1-1.5 वर्ष हुन लाग्यो होइन। यो पनि एकदम मजाले ग्रो भएर आइरहेको छ है, देख्न सक्नुहुन्छ, मजाले ग्रो भएर आइरहेको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ पट चाहिँ यत्रो नै छ होइन, लाबरको पटमा लगाइदिएको छु। यहाँबाट पनि पलाउन खोज्दैछ है। यो प्लान्ट्स पनि तपाईँहरूले तपाईँहरूको घरमा लगाउन सक्नुहुन्छ है त साथीहरू। र यो पनि छ मसँग है, र तपाईँहरूले पनि यसलाई लाउन सक्नुहुन्छ। अनदर वान साथीहरू देख्न सक्नुहुन्छ। यो प्लान्ट्स पनि मैले तपाईँहरूलाई पहिल्यै पनि देखाइसकेको हो होइन। यो पनि एकदम बुसी भएर आएको छ होइन। यसको नेम चाहिँ म तपाईँहरूलाई साइडमा लेखिदिन्छु होइन। यो पनि एकदम बुसी भएर आएको छ, देख्न सक्नुहुन्छ होइन। यस्तो यो पनि थुप्रो वर्ष भयो, यो त 2-3 वर्षै भयो मैले रोपेको। रिपोर्टिङ पोहोर चाहिँ मैले रिपोर्टिङ गरिदिएँ, निकै लामो समय रिपोर्टिङ नगरी थिएँ। निकै लामो समयसम्म चाहिँ यो चाहिँ होइन मैले रिपोर्टिङ नगरी थिएँ, त्यही भएर मैले चाहिँ यसलाई पोहोर चाहिँ रिपोर्टिङ गरिदिएँ होइन। देख्न सक्नुहुन्छ यो पनि एकदम बुसी भएर आएको छ है, एकदम बुसी बुसी भएर आएको छ। अनि एकदम यो पनि ग्रिन भइरहेको छ होइन, अलवेज ग्रिन है। त्यसकै म चाहिँ यसलाई अर्को भेराइटी भन्न रुचाउँछु होइन। यो पनि छ, यो मेरो झन् यस्तो ग्रिन थियो है, यो यस्तो ग्रिन थियो, तर यो मैले उही बाहिर घाममा निकाल्ने हुँदाखेरि चाहिँ यसको लिफहरू कता कता चाहिँ पहेँलो पहेँलो पनि भइरहेछ होइन। यो पनि एकदम धेरै बुसी छ, बुसी भएर आएको छ, एकदम ठुलो छ। यहाँ देख्न सक्नुहुन्छ एउटा हाँगा त यतापट्टि गएर यतापट्टि पुरै गएर होइन। यो चाहिँ मैले अलिकति कटिङ पनि गरिदिनु पर्ने छ, यतापट्टि गएर चाहिँ भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ है। यस्तो यस्तो राम्रो भएर आएको छ होइन। यो पनि एकदम राम्रो भएर आएको छ। यो पनि भयो मैले 2-3 वर्ष जस्तै भयो यो लगाएको होइन, 2-3 वर्षभन्दा धेरै भयो होला, 3-4 वर्ष जस्तै भयो यो लगाएको। यो यिनीहरू चाहिँ एकदम ग्रिन भइराख्ने प्लान्ट्सहरू हो। सो तराई एरियामा चाहिँ एकदम गर्मी हुन्छ होइन, अनि यी प्लान्ट्सहरू चाहिँ तराई एरियाको लागि चाहिँ एकदम सुइटेबल हुन्छ है त। साथीहरू यो चाहिँ टी प्लान्ट भनेर पनि चिनिने रहेछ होइन, देख्न सक्नुहुन्छ। यो पनि मेरो एकदम राम्रो भएर आएको छ। यो चाहिँ अस्ति पनि मैले एकचोटि देखाएको थिएँ होइन। यसको साइड साइडमा चाहिँ यस्तो गाढा पिङ्क भएर आउँछ है। अनि यो मैले अस्ति देखाएको थिएँ होइन। यो चाहिँ टी प्लान्ट साथीहरू, यो टी प्लान्ट छ मसँग है। अनि यसको पनि दुईवटा कलरमा चाहिँ हुन्छ। यो चिप्पेको चिप्पेकोहरू देख्न सक्नुहुन्छ यहाँनिर। यस्तो कस्तो मजाको हुन्छ, मजा राम्रो हुन्छ क्या। यो साइडमा गाढा पिङ्क भएर होइन, धेरै गाढा त्यस्तो हुन्छ है। र यसको यो अलिकति ऊ चाहिँ मैले बुढो लिफहरूलाई चाहिँ यसरी झिकिदिएँ है त। लिफहरू देख्न सक्नुहुन्छ, मुनि पनि यहाँनिर पलाउँदैछ होइन, मजाले आइरहेको छ है।
ओल्डहरू चाहिँ एकदम मुनि मुनि रहेर है। र अर्को देख्न सक्नुहुन्छ साथीहरू, अर्को प्लान्ट्स, यो पनि एकदम ग्रिन, एकदम ग्रिन हुन्छ। यो चाहिँ हेभी भएर होइन, यो आफैलाई धान्न नसकेर यो चाहिँ अलिकति ढल्के पनि परिरहेको छ। यहाँ मैले उठाइदिँदैछु होइन। यसको चाहिँ यहाँनिर हाँगाहरू पनि पलाइरहेको छ। अनि यो चाहिँ एकदम ग्रिन हुन्छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ झन् ग्रिन, पातहरू ग्रिन भइबस्छ क्या, हरियाली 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 देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले अर्काको सहारामा छ है। अनि यो चाहिँ घामैले हो, पहेँलो पहेँलो भएको छ। यो मैले घाम बाहिर निकालिदिएको कारणले गर्दाखेरि होइन। अनि देख्न सक्नुहुन्छ एकदम हरियो भएर आइरहेको छ। ल यो प्लान्ट पनि तपाईँहरूले तराई एरियामा हुनुहुन्छ भने लाउन सक्नुहुन्छ। अब पहाड एरिया होइन, अरूतिर काठमाडौँतिर त यो प्लान्टहरू तपाईँहरूले लाउन सक्नु नै हुनुभयो। साथसाथै तपाईँहरू तराई एरियामा बसोबास गर्नुभएको छ भने चाहिँ यो प्लान्ट्सहरू चाहिँ तपाईँहरू लगाउनुहोस्। जति मैले यहाँनिर देखाएँ नि प्लान्ट्सहरू, यो प्लान्ट्सहरू चाहिँ होइन तराई एरियाको लागि चाहिँ एकदम सुइटेबल हुन्छ है त। यो चाहिँ मेरो अनुभवले होइन, मैले जति पनि रोपेको छु नि त यिनीहरू एकदम राम्रो नमर्ने होइन भएको कारणले गर्दाखेरि चाहिँ मेरो अनुभवहरू तपाईँहरूलाई सेयर गर्दैछु। तपाईँहरू पनि यसरी नै यी प्लान्ट्सहरू लगाउन सक्नुहुन्छ। मेरो चाहिँ अगाडि मेन रोड भएको कारणले गर्दाखेरि चाहिँ होइन, भने जसरी राम्ररी भिडियो बनाउन पाइनँ, किनकि यहाँनिर चाहिँ एकदम धेरै गाडीहरू कुदिबस्छ नि त, अगाडि चाहिँ मेन रोड छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम गाडीहरूको हो हल्लाहरू आइरहेको छ। डेमा भए त अब नोइज मान्छेको हो हल्ला पनि हुन्थ्यो। अहिले बिहानै मैले बनाइरहेको छु, अनि गर्दाखेरि त्यति गाडीको हो हल्ला मात्रै सुन्न सकिराख्नु भएको छ होइन। त्यही भएर शान्त वातावरण चाहिँ भएन, बेला बेला गाडी गजाङ गुजुङ गजाङ गुजुङ भइरहेको छ, त्यसको लागि सो सरी। अनि देख्न सक्नुहुन्छ। ल तपाईँहरूले पनि यी प्लान्ट्सहरू लगाउन सक्नुहुन्छ है त। रबर प्लान्ट यो मैले पोरै मात्रै ल्याएर रोपेको, पनि एकदम हेल्दी भएर आइरहेको छ होइन। अनि यो चाहिँ मैले यहाँ कटिङ गरिदिएँ, सुरुमै कटिङ गरिदिएको। अनि यो एरिका पाम देख्न सक्नुहुन्छ है, एरिका पाम पनि एकदम मजाले आइरहेको छ। ल यति जति पनि मैले यो प्लान्ट्सहरू देखाएँ नि साथीहरू, तपाईँहरूले पनि यसलाई चाहिँ लगाउन सक्नुहुन्छ है तपाईँहरूको घरमा है। अनि आफ्नो घर चाहिँ डेकोरेसन गर्न सक्नुहुनेछ। अनि मैले पनि यस्तै यस्तै प्लान्ट्सहरू, मसँग प्लान्ट्सहरू चाहिँ अत्याधिक धेरै छन्, तर मैले चाहिँ यो अलिकति बाहिर निकालेकोहरूलाई मात्र देखाउने प्रयास गरेको होइन। ल आजलाई चाहिँ यस्तै यस्तै नै भयो मेरो भिडियो, लामो पनि भइसक्यो। आजलाई चाहिँ यति नै। See you, bye bye.
In the still of the night, I think of you. My heart beats with every thought.